प्रिय विद्यार्थी भाइ बहिनीहरू, यो पाठ चाहिँ एकदमै इम्पोर्टेन्ट पाठ हो, यो एकदमै महत्त्वपूर्ण पाठ हो। यहाँबाट हामीलाई हरेक जाँचमा एउटा गिभ रिजन चाहिँ आइरहेको हुन्छ, कारण दिनुहोस् भन्ने आइरहेको हुन्छ। कर्म विकास भन्ने यो च्याप्टर हो। यो कक्षा 9 को विज्ञान तथा प्रविधि विषयको पाठ 4 कर्म विकास इभोल्युसन, कारण दिनुहोस्। पहिलो रहेको छ, जीवावशेषबाट प्राप्त प्रमाणलाई कर्म विकासको बलियो आधार मानिन्छ भनेको छ। किन, कारण दिनुहोस्। अब यहाँ मैले लेखेको छु, जीवावशेषको अध्ययनबाट लाखौँ वर्ष अघि अस्तित्वमा रहेका सजीवहरूका बारेमा जानकारी लिन सकिन्छ। जीवावशेष पत्रे चट्टानमा मात्र पाइन्छ। जीवावशेष पत्रे चट्टानमा मात्र पाइन्छ, डबल भएछ है, पाइन्छ। त्यसको तलको तहमा सजीवका जीवावशेषहरू पाइन्छन्, पत्रे चट्टानको तलतिर भने माथिल्लो पत्रमा चाहिँ स्तनधारीका जीवावशेषहरू पाइएको छ। त्यसैले जीवावशेषबाट प्राप्त प्रमाणलाई चाहिँ कर्म विकासको बलियो आधार मानिन्छ। यहाँबाट चाहिँ यो जीवावशेषबाट प्राप्त प्रमाणले चाहिँ कर्म विकास कसरी भयो भन्ने बारेमा चाहिँ हामी सजिलै अध्ययन गर्न सक्छौँ र यहाँबाट बुझ्न सकिन्छ। त्यो कुरा चाहिँ हामीले लेख्नु पर्यो है त। अर्को रहेको छ, जन्मेका सन्ततिहरूको सङ्ख्या धेरै भए तापनि जीवहरूको जनसङ्ख्या बढेको पाइँदैन। हो त नि, हाम्रो वरपर हाम्रो वातावरणमा मान्छेदेखि लिएर विभिन्न किसिमका जीवजन्तुहरूले नयाँ नयाँ बच्चाहरू, धेरै धेरै नयाँ नयाँ सन्तानहरू उत्पादन गर्छ अथवा बच्चाहरू जन्माउँछ। जति जन्मेको छ त्यतिहरू नै हो भन्दा जनसङ्ख्या त धेरै बढ्नुपर्ने हो, किन हाम्रो जनसङ्ख्या बढिरहेको छैन त, होइन? त्यो विषयमा चाहिँ हामीले त्यो कारण मिलाएर लेख्नु पर्यो। यहाँ अब मैले के लेखेको छु भने, बदलिँदो वातावरणमा जुन जीवले बाँच्नका लागि सङ्घर्ष गर्दछ, हामीले चार्ल्स डार्विनको थ्योरी पढेका थियौँ नि त, बाँच्नका लागि सङ्घर्ष भनेको त्यहाँ के भनेका थियौँ हामीले, जो जो जीवले यो वातावरणमा घुलमिल भएर बाँच्नको लागि सङ्घर्ष गर्न सक्छ त्यो चाहिँ अस्तित्वमा रहन्छ भनेर चाहिँ हामीले त्यहाँ छलफल गरेका थियौँ। अस्तित्वमा रहन्छ भनेपछि बाँच्न सक्छ। त्यसैले मैले यहाँ बदलिँदो वातावरणमा जुन जीवले बाँच्नको लागि सङ्घर्ष गर्छ त्यो नै बाँच्नका लागि योग्य हुन्छ, तर जसले सङ्घर्ष गर्दैन त्यो जीव लोप भएर जान्छ। त्यसैले जन्मेका सन्ततिहरूको सङ्ख्या धेरै भए तापनि जीवहरूको सङ्ख्या बढेको पाइँदैन है। त्यसैले यहाँ जनसङ्ख्या कि जीवहरूको जनसङ्ख्या धेरै भएको छैन। अर्को रहेको छ यहाँ, परिवृत्ति मात्रै नयाँ जातिको उत्पत्तिको कारक तत्त्व हो भनेको छ। यसरी होइन भनेको छ, किन? यहाँ के लेखेका छौँ भने हामीले परिवृत्तिबाट मात्र नभएर उत्परिवर्तनबाट पनि नयाँ जातिको उत्पत्ति हुन सक्छ है। त्यसैले परिवृत्ति मात्रै नयाँ जातिको उत्पत्तिको कारक तत्त्व होइन। यो चाहिँ हामीले त्यहाँबाट गऱ्यौँ। अर्को रहेको छ यहाँ घमा चाहिँ मानिस, बाँदर, घोडा र चराहरू एउटै पुर्खाबाट विकसित भई आएको मानिन्छ, किन होला, कारण दिनुहोस्। यसमा चाहिँ स्वधर्मी अङ्गहरू त्यसका हुन्छ नि त होइन, स्वधर्मी अङ्गहरू तथा विभिन्न वैज्ञानिक प्रमाणका आधारमा मानिसको हात, बाँदरको खुट्टाको अगाडिको खुट्टा एउटा एवं चराहरूको पखेटाका हाडहरूको बनावट र संरचना उस्तै पाइन्छ। त्यसैले मानिस, बाँदर, घोडा र चराहरू एउटै पुर्खाबाट विकसित भइआएको मानिन्छ है। यो हामीले घसम्मको चाहिँ गऱ्यौँ कर्म विकासको। र अर्को च्याप्टरको पनि मैले यहाँ गर्नेछु, तपाईँहरूले हेर्नुहोला, राम्रोसँग यसलाई फ्लो गर्नुहोला। यो चाहिँ हाम्रो कर्म विकास भन्ने पाठको कारण दिनुहोस्हरू भयो है त। यो कस्तो लागेको छ तपाईँहरूले बुझ्नुभयो कि बुझ्नु भएन? बुझ्नुपर्ने त खासै केही छैन, तपाईँहरूले चाहिँ यसलाई चाहिँ राम्रोसँग नोट गरेर चाहिँ सार्नुहोला, त्यहाँबाट चाहिँ बुझिन्छ है त। ल, आजलाई चाहिँ यो क्लासमा पनि यति नै भयो। अनि तपाईँहरूको केही जिज्ञासा छ भने मलाई मेसेज गर्नुहोला।